नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। नेपालले आफ्नो सामर्थ्य अनुसार विकासका कामहरू गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल र चीन बीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्ने उल्लेख। एकीकृत समाजवादी संघ पार्टी एकता हुँदा ज्यादै खुसी लागेको वामदेव गौतमको भनाई। राजनीतिमा आफूले धेरै हन्डर खाएको उल्लेख। सबै भ्रष्टाचारको छानबिन र कारबाहीको माग गर्दै राप्रपाद्वारा अख्तियारमा ज्ञापन पत्र पेश। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको अध्यक्ष लिङदेलको दावी। सरकारलाई साउन 21 गतेसम्मको नेपाल शिक्षक महासंघको अल्टिमेटम। उक्त मितिसम्म शिक्षा विधेयक पारित नभए विगतमा भन्दा कडा आन्दोलनमा उत्रने चेतावनी। र बेलायत सरकारले 16 वर्षका बालबालिकालाई आम चुनावमा मतदान गर्न दिने, कर तिर्न योग्य बालबालिकाले मतदान गर्न पाउनु स्वाभाविक रहेको उल्लेख। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नो सामर्थ्य अनुसार विकासका कामहरू गरिरहेको बताएका छन्। काठमाडौँमा नेपाल चीन संस्कृति शिखर सम्मेलन 2025 को शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। आफ्नो सामर्थ्य अनुसार नेपालले विकासका कामहरू अगाडि बढाइरहेको उल्लेख गर्दै ओलीले आफ्नो सामर्थ्य अनुसार पारस्परिक सम्बन्ध अगाडि बढाइरहेको बताएका छन्। साथै नेपाल र चीनबीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्दै जाने उनको भनाइ छ।
नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनेछ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि हाम्रो यो सम्बन्ध आगामी दिनमा।
प्रधानमन्त्री ओलीले नेपाल चीन बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा काम गर्न कुनै कसुर बाँकी नराख्ने बताएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले आफू आज ज्यादै नै खुसी भएको प्रतिक्रिया दिएका छन्। शुक्रबार एकीकृत समाजवादी संघ राष्ट्रिय एकता अभियान बीच भएको एकता समारोहमा गौतमले 4 वर्षको प्रयासपछि दुई पार्टी एक भएको बताएका छन्। पार्टी एकता हुँदा ज्यादै खुसी लागेको उनको भनाइ छ। आफूले भने जसरी पार्टी एकता भएको गौतमले बताएका छन्। राजनीतिमा आफूले धेरै हन्डर खाएको पनि बताएका छन्। आफू 100 वर्ष बाँच्ने दावी गर्दै आएका गौतमले 100 वर्षको उमेर हुँदासम्म कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाइरहेको जिकिर समेत गरेका छन्। 2075 सालमा दुई ठूला कम्युनिस्ट पार्टी मिलेर नेकपा बन्दा आफूलाई अब बाँकी केही छैन भन्ने लागे पनि त्यो टुङ्गोमा लाग्न नसकेकोमा गौतमले दुःख व्यक्त गरेका छन्। राप्रपाले सबै भ्रष्टाचारको छानबिन र कारबाहीको माग गर्दै अख्तियार पुगेर ज्ञापन पत्र पेश गरेको छ। लिङदेल नेतृत्वको टोलीले नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलँदै गएको आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारको उजुरी, मुद्दाको संख्या र दावी रकम बढ्दै गएको अवस्थाले पुष्टि गरेको बताएका छन्। भ्रष्टाचारका विषयमा छानबिन र मुद्दाका दर्ताका कामहरू प्रशस्त हुँदै गर्दा पनि ठूला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता निवास, वाइटबडी, एनसिएल लगायतका ठूला ठूला भ्रष्टाचारका काण्डहरूमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू, संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ।
राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस प्रकारका ठूला भ्रष्टाचारहरू कर्मचारी संयन्त्रबाट मात्र हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न नसकिने उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षाको समग्र अवस्था ठिक रहेको बताएका छन्। शुक्रबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले मन्त्रालय मुलुकमा शान्ति सुरक्षालाई सुनिश्चित गर्ने काममा र नागरिकको जीवधनको रक्षा गर्ने काममा लागिरहेको बताएका हुन्। अपराधको न्यूनीकरण, नियन्त्रण र अपराध भइहाले त्यसमा उचित अनुसन्धान गरेर अपराधीलाई कानुन बमोजिम सजाय गर्ने काममा पनि गृह प्रशासनले काम गरिरहेको लेखकको भनाइ छ। शान्ति सुरक्षाको स्थिति अहिले अनुकूल रहेको गृहमन्त्रीको दावी रहेको छ।
मूलत शान्ति सुरक्षाको अवस्था र प्रहरीका माथि भइराखेका अवाञ्छित घटनाहरूले प्रहरी अथवा सुरक्षाकर्मीको मनोबल गिर्ने अवस्था नबनोस् भन्ने जुन सचेतनापूर्वक विषय राख्नुभएको छ, यसका लागि म धन्यवाद पनि भन्न चाहन्छु। किनभने सुरक्षा निकाय भनेको हाम्रै राज्यको अङ्ग हो, हामी सबैका लागि आवश्यक हो। उहाँहरूको मनोबलमा कमी आयो भने त्यसले शान्ति सुरक्षामा प्रतिकूल प्रभाव पर्छ।
गृहमन्त्री लेखकले लागु औषध न्यूनीकरण, नियन्त्रण, निषेध गर्ने विषयमा सबै मिलेर जानुपर्ने अवस्था रहेको र सडक दुर्घटना नियन्त्रण जरुरी रहेको बताएका छन्। प्रहरी महानिरीक्षक दीपक थापाले आर्थिक वर्ष 2080-81 को भन्दा आर्थिक वर्ष 2081-82 मा अपराधका घटनाहरूमा वृद्धि भएको बताएका छन्। शुक्रबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले आर्थिक वर्ष 2080-81 को भन्दा आर्थिक वर्ष 81-82 मा झण्डै 1.24% कसुरको मात्रा बढेको हो। 2080-81 सम्ममा असार मसान्तसम्ममा देशभर 58,470 जना मुद्दा दर्ता भएको थियो भने आर्थिक वर्ष 81-82 मा 59,204 घटना दर्ता भएका छन्। सबैभन्दा धेरै मुद्दा दर्ता काठमाडौँ उपत्यकामा नै दर्ता भएको र कुल मुद्दामध्ये काठमाडौँ उपत्यकामा दर्ता भएका मुद्दाको संख्या 16,172 रहेको छ। त्यसपछि सबैभन्दा धेरै मध्य प्रदेश र कोशी प्रदेश रहेका छन्। कर्णालीमा सबैभन्दा कम मुद्दा दर्ता भएका छन्। झण्डै एक दिनमा 7 देखि 10 जनाको मृत्यु हुने गरेको र यो मध्य प्रदेशमा बढिरहेको महानिरीक्षक थापाले जानकारी दिएका छन्।
426वटा, चेकिङ 609वटा, पैदल गस्ती 1110वटा, ग्रामीण गस्ती 712 पटक, एलआरपी 11 पटक, पिकेट 1168 पटक चाहिँ गरेर हाम्रो प्रहरीहरू चाहिँ एक दिनमा 30,373 जनशक्ति चाहिँ 24 घन्टामा सुरक्षाका लागि खट्छ।
महानिरीक्षक थापाले शान्ति सुरक्षा सही ठाउँमा रहेको र एक दिनमा नेपाल प्रहरीले 226वटा सवारी गस्ती चेकिङ 609, पैदल गस्ती 1110, ग्रामीण बस्ती 712 हुने गरेको पनि बताएका छन्। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले कलङ्की नारायण गोपाल चोक कोटेश्वर क्षेत्रमा भइरहेको चक्रपथ विस्तारका क्रममा पहिलाका गल्ती नदुहोर्याउन आग्रह गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति सिंहले रिङ रोड विस्तार गर्दा कहाँनेर ओभरपास वा अन्डरपास राख्ने हो अहिले नै स्पष्ट हुनुपर्ने बताएका हुन्। आवश्यक ठाउँमा ओभरपास नराख्दा पछि थप्नुपर्ने र आवश्यक नभएको ठाउँमा राख्दा पछि भत्काउनु पर्ने परिपाटीले लागत र समय दुवै खेर गएकोतर्फ उनले यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। उता नेपाली कंग्रेसका सांसद शङ्कर भण्डारीले विकास हुँदै पनि नाममा अवरोध हुन नहुने बताएका छन्। विकासका नाममा विरोध गरेर मुलुकमा सधैँ नचल्ने बताउँदै उनले मौजुदा कानुनका कारणले सधैँ जनताले दुःख पाइरहने अवस्थाको अन्त्य गर्न जरुरी रहेको पनि बताएका छन्।
नियतवश काम नगर्ने ठेकेदारलाई कानुनी प्रावधान देखाएर तत्काल कानुनी दायरामा ल्याउन समेत उनले माग राखेका छन्। सांसद भण्डारीले विकासका काममा अवरोध गर्ने कार्यकर्तालाई त्यसो गर्न नदिने कानुनी व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयकमा भाषा र प्राधिकरणको संरचनागत स्पष्टता आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा विधेयकमाथिको छलफलमा बोल्दै उनले प्राधिकरण सम्बन्धी व्यवस्थापन र नियमन पक्षलाई स्पष्ट रूपमा छुट्याउनु पर्नेमा जोड दिएका हुन्। उनले हवाई क्षेत्रको नियमन र कार्यान्वयन गर्ने छुट्टा छुट्टै निकाय स्थापना गर्न विधेयक ल्याइएको उल्लेख गर्दै सोही अनुसारको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। साथै विधेयकको परिभाषा खण्डमा प्रयोग गरिएको नियामक निकाय भन्ने शब्दलाई नियमकारी निकायले प्रतिस्पर्धा गर्नु उपयुक्त हुने उनको सुझाव छ।
परिभाषा तोक्दा नियामक निकाय भनेर भन्नुभएको रहेछ। मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ नियमनकारी निकाय भन्दा राम्रो हुन्छ कि भन्ने लाग्यो, त्यो सुझाव राखेका छौँ। यहाँ प्रबन्ध निर्देशक भनेर भन्नुभएको छ। अहिले अब एउटा फेसनै पनि छ, धेरै ठाउँमा प्रमुख कार्यकारी अधिकृत भन्ने एउटा फेसन सुरु भएको छ।
यता माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सबै विमानस्थलको सञ्चालन र ग्राउन्ड ह्यान्डलिङ सेवा नेपाल हवाई सेवा प्राधिकरणकै व्यवस्थापनमा राख्नुपर्ने धारणा राखेकी छन्। निजी क्षेत्र नाफामुखी हुने भएकाले घाटामा रहेका वा दुर्गम स्थलका विमानस्थलहरू निजी क्षेत्रबाट उपेक्षा हुने सम्भावना रहेकाले सबै विमानस्थल सञ्चालन प्राधिकरणले गर्नुपर्ने व्यवस्था आवश्यक रहेको पनि बताएकी छिन्।
मात्र व्यवस्थापन करारमा संलग्न हुने र घाटामा रहेका तथा दुर्गम स्थलका विमानस्थल सञ्चालन निजी क्षेत्र संलग्न नहुने हुँदा घाटामा तथा दुर्गममा रहेका विमानस्थल सञ्चालन गर्नका लागि पनि सबै विमानस्थल प्राधिकरणबाट नै सञ्चालन तथा व्यवस्थापन हुनुपर्छ भन्ने मेरो चाहिँ यो संशोधनको कारण हो।
नेपालको हवाई क्षेत्रलाई नियामक र सेवा प्रदायकको रूपमा छुट्याइ सक्नुपर्ने सीमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले दिएको थियो। सोही सीमाको अधीनमा रही सरकारले उक्त विधेयक अगाडि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपालमा यातायात सुरक्षालाई प्रभावकारी बनाउन सबै प्रकारका यातायातका साधनको नियमन एउटै निकायबाट गर्नुपर्ने धारणा राखेकी छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै उनले यस्तो धारणा राखेकी हुन्। उनले पछिल्लो समय यातायातको दायरा धेरै ठूलो भइसकेको उल्लेख गर्दै सबै प्रकारका यातायात सेवालाई एउटै मन्त्रालय अन्तर्गत राख्नुपर्ने बताइन्। सांसद गौतमले नागरिक उड्डयन प्राधिकरण छुट्टै सेवा प्रदायक र नियामकको भूमिकामा जाने प्रस्तावबारे प्रश्न उठाउँदै नियमन पक्ष कमजोर नहोस् भन्नेमा सचेत समेत गराएकी छिन्।
यातायातलाई मात्रै हेर्दा यातायातको सुरक्षालाई चाहिँ एकदमै नजिकबाट मध्यनजर गर्नुपर्ने स्थिति भएको कारणले सकिन्छ भने यो राम्रो बहस हो। यातायातका जति सबै साधनहरूलाई एकै ठाउँमा राखेर नियमन गर्ने तरिकाले एउटा मिनिस्ट्रीबाट हेर्ने व्यवस्था गर्दाखेरि उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्छ।
सोही बैठकमा बोल्दै अधिकांश सांसदहरूले हवाई यातायातमा थप प्रभावकारी भूमिका खेल्ने विधेयक महत्त्वपूर्ण रहेको उल्लेख गर्दै गम्भीरताका साथ अगाडि बढ्न जरुरी रहेको धारणा राखेका छन्। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले वातावरण मैत्री विकास आवश्यक रहेको बताएका छन्। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा उनले जलवायु परिवर्तनको प्रभावका कारण नेपालले धेरै समस्या बेहोरिरहेको भन्दै त्यसमा विशेष ध्यान दिनुपर्ने बताएका हुन्। नेपालले जलवायु परिवर्तनका निम्ति असर पर्ने काम कम गरे पनि त्यसको प्रत्यक्ष प्रभाव बढी बेहोरिरहेको बताउँदै सांसद बस्नेत सडकमा उत्रन समस्याको समाधान कसरी गर्ने भन्नेमा अहिले केन्द्रित हुन जरुरी रहेको बताएका छन्।
हामी वातावरण मैत्री आदि इत्यादि भयङ्कर कुरा गरिरहेका छौँ, यो पनि ठिकै छ, यो गर्नै पर्ने कुरा पनि हो, यो नराम्रै कुरा होइन वातावरण मैत्री विकासको कुरा। क्लाइमेट चेन्जदेखि लिएर यो जे जे कारणले वातावरण विनाश हुँदै गइराखेको छ, यो कारण त हाम्रो कारणले भन्दा हामी त्यसको प्रभावबाट भिक्टिम भइराखेका छौँ। यो स्थितिमा हाम्रो डेभलपमेन्टको प्लानभित्र, पोलिसीभित्र यो वातावरण मैत्री ठिकै छ, यो एउटा कम्पोनेन्ट भयो।
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वातावरण मैत्री सडक संरचना बनाउने कुरामा सरकारले ध्यान दिइरहेको बताएका छन्। पूर्वाधार विकास समितिको शुक्रबारको बैठकमा बोल्दै उनले संविधानले पनि र मन्त्रालयले पनि अपाङ्ग मैत्री र वातावरण मैत्री सडक संरचना बनाउने कुरा गरेको भन्दै त्यसमा आफूहरू लागिरहेको उल्लेख समेत गरे।
हाम्रो संविधानमै पनि र हाम्रो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ।
मन्त्री दाहालले काम अगाडि नबढिरहेको बेलामा समितिसँग छलफल हुनु राम्रो भएको बताएका छन्। नेपाल शिक्षक महासंघले शिक्षा विधेयक पारित गर्नुपर्ने भन्दै सरकारलाई साउन 21 गतेसम्मको अल्टिमेटम दिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गर्दै अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि नेपाली शिक्षक कर्मचारीलाई धोका दिन र आन्दोलनतर्फ धकेल्न उद्यत रहेको प्रतीत हुने बताउँदै साउन 21 गतेसम्मको लागि अल्टिमेटम दिएको उल्लेख गरेका छन्। विधेयक पारित भई अगाडि नबढेमा वा सहमति विपरीत भएका विगतभन्दा कडा आन्दोलनमा जाने विज्ञप्तिमा चेतावनी दिएको छ। विज्ञप्तिमा सहमति अनुसार विधेयक पारित नभई आरम्भ हुने आन्दोलन र त्यसबाट उत्पन्न हुने कठोर परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुने महासंघले चेतावनी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले गत आर्थिक वर्षमा निर्माण कम्पनीहरूलाई 8 अर्ब 66 करोड रुपैयाँ भुक्तानी गरेको बताएका छन्। गत आर्थिक वर्षमा केही कागजातहरू नपुगेका निर्माण कम्पनीहरूलाई भने भुक्तानी नगरिएको र साउनभित्र भुक्तानी गरिसक्ने दाहालको प्रतिबद्धता रहेको छ। स्ट्राटेजिक रोड नेटवर्कमा भएका पुलहरूको 56 करोड रुपैयाँ भुक्तानी भने गर्न नसकेको दाहालले स्वीकार गरेका छन्।
हामीले पोहोर साल लगभग 8 देखि 10 अरब, 8.5 अरब होइन, 8 अरब 66 करोड चाहिँ हामीले अघिल्लो वर्षको भुक्तानी गऱ्यौँ। त्यो वास्तवमा समस्या थियो, तर यस वर्ष चाहिँ यो भुक्तानीको कुरा चाहिँ विभिन्न कागजपत्रहरू नपुग्ने, विभिन्न समस्याहरू पर्ने, कुनै मुद्दा पर्ने, यी कारणले गर्दाखेरि रोकिएको मात्रै हो। कतिपयको चाहिँ त्यो चाहिँ कागजपत्रको अभावको कारणले गर्दा, कागजपत्र पुरा नभएको कारणले गर्दा।
मन्त्री दाहालले कन्काई पुल समयमा बन्न नसक्ने स्थिति रहेको भए तत्काल ठेक्का तोडेर नयाँ ठेक्काका लागि प्रक्रिया अगाडि बढाइने बताएका छन्। साथै अधुरा परियोजना सम्पन्न गर्न पर्याप्त रकम नभएको पनि बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले 16 वर्षका बालबालिकालाई आम चुनावमा मतदान गर्न अनुमति दिने घोषणा गरेको छ। सत्तारूढ लेबर पार्टीले गत वर्ष सत्तामा आउनु अघि उमेर 18 वर्षबाट घटाउने प्रतिबद्धता जनाएको थियो। प्रधानमन्त्री केयर स्टार्मरले 16 वर्षका बालबालिकाले कर तिर्न योग्य हुने भएकाले उनीहरूले मतदान गर्न पाउनु स्वाभाविक रहेको बताएका हुन्। यद्यपि यो घोषणा कार्यान्वयनमा लैजानका लागि सरकारले संसदबाट कानुनी प्रावधान ल्याउनु पर्ने हुन्छ। अहिलेको सरकारसँग कानुनी परिवर्तनका लागि सहज बहुमत छ। विश्वमा थोरै देशहरूले मात्र 16 वर्षका किशोर किशोरीलाई राष्ट्रिय चुनावमा मतदान गर्न अनुमति दिएका छन्। अब खेलकुद समाचार। भुटानलाई हराउँदै बंगलादेश 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको शीर्ष स्थानमा उक्लिएको छ। खेलमा बंगलादेश 3-0 ले विजय भएको हो। बंगलादेशको यो लगातार चौथो जित रहेको छ। जितसँगै शीर्ष स्थानमा फेरि फर्किएको बंगलादेशले 12 अङ्क पुर्याएको छ। समान खेलबाट बटुलेको नेपाल दोस्रो स्थानमा छ। यस्तै बंगलादेश राष्ट्रिय फुटबल टोलीले आउँदो सेप्टेम्बरमा नेपालमा दुईवटा फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ।
बंगलादेशमा फुटबल महासंघ बीएफएफ को बैठकले यो निर्णय गरेको हो। बैठकले नेपालसँगको खेललाई प्राथमिकता दिँदै दशरथ रंगशालामा मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले यसअघि गत असार 23मा नै सामाजिक सञ्जालमा बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने घोषणा गरेको थियो। त्यसको 10 दिनपछि मात्रै बीएफएफ निष्कर्षमा पुगेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालले आफ्नो सामर्थ्य अनुसार विकासका कामहरू गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल र चीन बीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्ने उल्लेख। एकीकृत समाजवादी संघ पार्टी एकता हुँदा ज्यादै खुसी लागेको वामदेव गौतमको भनाई। राजनीतिमा आफूले धेरै हन्डर खाएको उल्लेख। सबै भ्रष्टाचारको छानबिन र कारबाहीको माग गर्दै राप्रपाद्वारा अख्तियारमा ज्ञापन पत्र पेश। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको अध्यक्ष लिङदेलको दावी। सरकारलाई साउन 21 गतेसम्मको नेपाल शिक्षक महासंघको अल्टिमेटम। उक्त मितिसम्म शिक्षा विधेयक पारित नभए विगतमा भन्दा कडा आन्दोलनमा उत्रने चेतावनी। र बेलायत सरकारले 16 वर्षका बालबालिकालाई आम चुनावमा मतदान गर्न दिने, कर तिर्न योग्य बालबालिकाले मतदान गर्न पाउनु स्वाभाविक रहेको उल्लेख। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।